यतिखेर दार्जिलिङमा त बारिस बर्खाको बेला कतिको मिस गरिरहनु भएको छ?
ओहो। धेरै मिस हुन्छ होइन, धेरै।
धेरै मिस हुन्छ है।
अब गर्मी दुबईको अति बबाल हो, अति भन्दा अति बबाल हो। किनभने आज पनि टेम्परेचर चेक गर्दाखेरि मैले देखेको थिएँ 46 डिग्री देखाइरहेको थियो होइन। 46 डिग्री भनेको त यो त अति धेरै हो। बाहिर निस्किँदा पनि त्यो एउटा आगोको तापमा पसेको जस्तो अनुभव हुन्छ कि।
जागिर बारिस्टा कतिको सन्तुष्टि हुनुहुन्छ?
बारिस्टा सन्तुष्टि नै छ भनौँ, किन त्यो काममा सम्मान पनि त्यतिकै पाएको हुन्छ होइन, राम्रै छ भनौँ न। हेर्दामा पनि अलिकति स्ट्यान्डर्ड टाइपको पनि हुन्छ,
कमाइको हिसाबले पनि ठिकै छ
कमाइको हिसाबले पनि ठिकै छ भनौँ।
अरू कामहरू भन्दा, होइन?
अरू हेरी चाहिँ बरिस्टा अलिक राम्रै छ भनौँ न। जिन्दगी भोगाइ हो होइन, त्यो भोगाइमा दुःख पनि आउँछ, सुख पनि आउँछ। त्यसलाई चाहिँ दुवैलाई ब्यालेन्स बनाएर लानु चाहिँ जिन्दगी जस्तो लाग्छ।
सकिने रहेछ त।
सकिन्छ।
आफ्नोपन रियालिटी प्रेजेन्ट्स।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ आफ्नोपन रियालिटी र आज मसँग हुनुहुन्छ दार्जिलिङका एकजना गेस्ट र उहाँ चाहिँ दुबईमा आफ्नो सङ्घर्षका दिनहरू कसरी बिताइराख्नु भएको छ त्यसबारे हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार विकास सर, धेरै धेरै धन्यवाद। र सम्पूर्णमा यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म सञ्जय छेत्री तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहेँ।
सुरु गरौँ तपाईँको आफ्नो जिन्दगीहरू कसरी बिताइराख्नु भएको छ, दुबईको बसाइ कस्तो भइरहेको छ, यही बारे हामी कुराकानी गरौँ न त।
दुबईको बसाइ भन्नुपर्दाखेरि सहज नभनौँ होला होइन। दुबईको बसाइमा अहिले फिलहाल म दुबई आएको 10-11 वर्ष रनिङमा छ, चलिरहेको छ दुःख सुख यस्तै।
तपाईँको काम कुराहरू कस्तो चलिरहेको छ अहिले?
काम कुरो राम्रै चलिरहेको छ। मेरो काम चाहिँ यता एफएमबी डिपार्टमेन्टमा हो, रेस्टुरेन्टमा है, as a barista coffee maker काम गर्छु। त्यो गरेको चाहिँ लगभग भयो 10-14 वर्ष। दुबईमा चाहिँ 11 वर्ष भयो, अनि 11 वर्ष रनिङमा छ।
11 वर्ष है।
अनि पहिले चाहिँ दार्जिलिङमै कफी सपमै काम गरेको थिएँ 3.5 वर्ष। अनि त्यहाँबाट दुबई छिरियो भनौँ न 2015मा चाहिँ।
दुबईमा तपाईँ डाइरेक्ट कम्पनीको भिसामा आउनुभयो कि?
हजुर, कम्पनीको भिसामा त्यहाँ हाम्रो नर्मल्ली एजेन्सीहरू हुन्छ होइन, त्यहाँबाट चाहिँ म इन्टरभ्यू बसेर इन्टरभ्यूमा सेलेक्ट भएपछि चाहिँ दुबई छिरेको भनौँ न।
दुबई छिरेपछि तपाईँको पहिलो ड्युटी स्टार्ट हुने बेलाको अनुभव कस्तो थियो
ओहो, त्यो त नसम्झौँ होला सर, अति गाह्रो थियो होइन।
है?
घरदेखि र आफ्नो फ्यामिली गाउँघरदेखि पहिलोचोटि निस्केको होइन, त्योभन्दा अगाडि कहिले पनि घरबाट निस्केको थिएन र त्यो हामीलाई आदत पनि थिएन। र जब म पहिलोचोटि दुबई पसेँ, हुन्छ नि एउटा उज्यालो ठाउँदेखि एउटा अन्धकारमा छिरे जस्तो अनुभव भयो कि आफ्नो भन्ने कोही छैन, एक्लै। अनि त्यस्तै हो, त्यस्तै थियो, गाह्रै
भनेपछि तपाईँ 2015तिर दुबई छिर्नुभयो है।
2015मा।
त्यतिखेर त यति धेरै डेभलप त भएको थिएन नि दुबई, अहिले त आकाश पतालको फरक देख्न पाइन्छ होला।
त्यतिखेर जुन अहिले छ त्यत्तिको चाहिँ थिएन, किन 10 इयर्स भनेको त दुबईको लागि त एकदम ठुलो एचिभमेन्ट हो। 10 वर्षमा त धेरै एचिभमेन्ट गरिसकेको छ है। अनि छिटो पनि हुन्छ दुबईमा, एउटा मतलब यहाँ राजनीतिक भन्ने कुरा छैन नि त, एउटा राजाको मार्फतबाट हेर्ने भएकोले गर्दाखेरि यहाँनिर डेभलप पनि धेरै छिटो भएको छ क्या। हामीले मतलब मैले देख्नुमा आउँदाखेरि चाहिँ अब जुन पहिला थियो र अहिलेको हेर्दाखेरि चाहिँ धेरै चेन्जेसहरू आएको छ, धेरै नै धेरै डिफ्रेन्ट भएको छ।
धेरै डिफ्रेन्ट भएको छ है।
भनेपछि दिन यसरी नै कटिरहेको छ, 10 वर्ष भयो है।
यसरी नै बितिरहेको छ। 10 वर्ष भयो फोनमै बोल्दा बोल्दा
अब कहिले फर्किनुहुन्छ त?
सोच्दैछु यो 2027तिर चाहिँ अन्तिम होला भनेर सोचेको, तर यस्तो सोचेको चाहिँ मैले धेरै पटक भइसक्यो, धेरैचोटि भइसक्यो। म अब यसपालि चाहिँ अन्तिम पटक गर्ने अनि त्यहाँबाट चाहिँ घर जाने भनेर सोचेको चाहिँ धेरै भयो।
यो त हरेक परदेशीको एउटा सपना नै हो है,
यो चाहिँ अब प्रायः बाहिर बस्नेहरूको सबैको इच्छा नै हुन्छ घर जाने होइन, चाहना पनि हुन्छ घर जाने, छिटै फर्क्यौँ, घर फ्यामिलीसँग बसौँ भन्ने कुरा।
इच्छा नै हो।
तर कस्तो भएको छ भने यहाँ आएपछि एउटा बन्धनमा बाँधेको जस्तो हुन्छ होइन।
हजुर।
त्यो भनिन्छ नि, त्यो भिरको चिन्टो उँधो उँभो भने जस्तो भइसक्यो कि हामी बाहिर बस्दाखेरि चाहिँ न त यहाँ बसिरहनु मिल्छ है, न त हामी घर चट्ट जान मिल्छ क्या।
अँ अँ
किनभने अब हामीलाई यहाँको आदतभन्दा पनि यहाँनिर हामीलाई बसेर स्यालेरी थापेर त्यो स्यालेरी घरमा पठाउनु त्यो एउटा बानी भई बसिसक्यो। तर घर गएपछि त कस्तो हुन्छ भने त्यहाँ गइसकेपछि के गर्ने भन्ने टाइपको एउटा मनमा सोचाइ हुन्छ, दिमागमा पनि सोचाइ आउँछ। र यो गर्छु भन्दाखेरि तत्काल पनि गर्न सकिँदैन, अनि गरिहाल्यो भने पनि अब सोचेर गर्नुपर्ने हुन्छ, लगानी हालिहाल्यो भने अब सोचेर गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ अलिक टाइम चाहिँ लाग्ने रहेछ। त्यही भन्दा भन्दै 10 वर्ष चाहिँ भयो भनौँ न।
अँ। तपाईँको विचारमा जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी भोगाइ हो होइन, त्यो भोगाइमा दुःख पनि आउँछ, सुख पनि आउँछ। त्यसलाई चाहिँ दुवैलाई ब्यालेन्स बनाएर लानु चाहिँ जिन्दगी जस्तो लाग्छ।
सकिने रहेछ त?
सकिन्छ सकिन्छ, तर त्यसलाई चाहिँ कसरी असम्भव कुरालाई पनि सम्भव बनाउने भनेको चाहिँ एउटा सोचाइबाट हो। मान्छेको पोजिटिभ थिङ्स छ भने चाहिँ त्यो परिवर्तन ल्याउन सकिने रहेछ, मलाई त्यस्तो लाग्यो।
तपाईँलाई 10 वर्षको अन्तरालमा कुनै खुसी भएको क्षण छ?
खुसी हुनुपर्छ,
मतलब हुन्छ नि, म आज एकदम खुसी छु, वाउ, त्यस्तो केही मोमेन्ट छ?
खुसी चाहिँ भइन्छ, तर त्यस्तो वाउ टाइपको हुन्छ नि, अब ओहो म त आज त अति धेरै खुसी छु भन्ने टाइपको चाहिँ हुनु चाहिँ हुँदैन। तर आफूले आफूलाई खुसी बनाउन सक्नुपर्ने रहेछ, त्यस्तो चाहिँ लाग्यो। अनि त्यो वाउ टाइपको ओहो आज चाहिँ म त्यस्तो चाहिँ हुन्न, किनभने आफू चाहिँ एक्लै छ नि त, घर फ्यामिलीहरू धेरै टाढामा हुन्छ, अब साथीभाइहरू भयो धेरै टाढामा छ, अनि कतिवटा कुराहरू एकसाथ बिताउनु र एक्लै बिताउनुमा धेरै फरक पर्छ, त्यस्तो चाहिँ लाग्यो मलाई।
फरक पर्छ त्यस्तो छ। जिन्दगी भनेको दुःख सुखको घामछाया
घाम चाहिँ पार्ट अफ our life भनौँ न होइन, दुःख सुख। किनभने जब दुःख सुख छैन नि, जसरी बिजुली एउटा बिजुली बत्ती बल्नलाई पनि नेगेटिभ र पोजिटिभको ब्यालेन्स हुँदैन नि, तबसम्म लाइट पनि बल्दैन नि त।
बल्दैन
त्यस्तै जिन्दगीलाई पनि चलाउनलाई दुःख पनि चाहिन्छ, सुख पनि चाहिन्छ होइन। दुःख मात्रै भएर हुँदैन, सुख मात्रै भएर पनि हुँदैन, त्यो दुवैजनाको दुईवटाको मिश्रण छ भने चाहिँ जिन्दगी जिउनु पनि मजा आउँछ,
र जिन्दगीलाई अगाडि बढाउन पनि सजिलो हुन्छ।
सजिलो हुने रहेछ। हुन्छ।
यतिखेर दार्जिलिङमा त बारिस बर्खाको बेला कतिको मिस गरिरहनु भएको छ?
ओहो धेरै मिस हुन्छ होइन, धेरै।
धेरै मिस हुन्छ है।
अब गर्मी दुबईको अति बबाल हो, अति भन्दा अति बबाल हो। किनभने आज पनि टेम्परेचर चेक गर्दाखेरि मैले देखेको थिएँ 46 डिग्री देखाइरहेको थियो होइन। 46 डिग्री भनेको त यो त अति धेरै हो। बाहिर निस्किँदा पनि त्यो एउटा आगोको तापमा पसेको जस्तो अनुभव हुन्छ कि। अनि त्यो तापक्रम सोच्दाखेरि चाहिँ हामी दार्जिलिङको चाहिँ ओहो पानी परिरहेको मजाको होला, चिसो होइन, छुट्टै आनन्द।
छुट्टै आनन्द।
तर गर्मी भए पनि यस्तो हुन्छ, मलाई अति दुःख लागेको कुरा चाहिँ जो चाहिँ बाहिर काम गरिरहेको छन्, जस्तै कन्स्ट्रक्सनमा भयो, बिल्डिङ बनाउने कामहरूतिर है, अनि यो बाटोघाटो सफा गर्ने जुन म देख्छु नि, उनीहरूलाई देखेर पनि आफूलाई अलिक भए पनि हल्का महसुस हुने रहेछ कि।
हामी हजुर।
हुनु त अब उहाँले दुःख पायो मैले सुख पाएँ भन्ने कुरा होइन, तर हामीले सोच्दाखेरि चाहिँ अब अति दुःख गरिरहेको छ कि उनीहरूले अति दुःख गरिरहेको छ। अन्त हामी चाहिँ एटलिस्ट राम्रै छ भनौँ न। अब रेस्टुरेन्टभित्र काम हुन्छ, बाहिर फिल्डमा गर्नु त अति नै गाह्रो हुन्छ।
कहिलेदेखि चाहिँ यस्तो लाग्न थाल्यो कि म अब के गर्न सक्छु जिन्दगीमा?
त्यो त सानै बचपनदेखि नै हो, किनभने अब जन्मेकै गाउँघरमा होइन, गाउँघरको दुःख त्यस्तै हो र घर परिवारलाई अलिकति सहयोग गर्नुपर्ने हुन्छ र त्यो चाहिँ सानैदेखि भयो भनौँ न।
हजुर। जागिर बारिस्टा कतिको सन्तुष्टि हुनुहुन्छ?
बारिस्टा सन्तुष्टि नै छ भनौँ, किन त्यो काममा सम्मान पनि त्यतिकै पाएको हुन्छ होइन, राम्रै छ भनौँ न। हेर्दामा पनि अलिकति स्ट्यान्डर्ड टाइपको पनि हुन्छ,
कमाइको हिसाबले पनि ठिकै छ
कमाइको हिसाबले पनि ठिकै छ भनौँ।
अरू कामहरू भन्दा, होइन?
अरू हेरी चाहिँ बरिस्टा अलिक राम्रै छ भनौँ न।
दुबईमा हरेक ठाउँबाट काम गर्नको लागि, ज्याला मजदुरको लागि आएका हुन्छौँ। कति धेरै देशहरूको मानिसहरूसँग घुलमिल हुनुपर्ने हुन्छ, होइन? तपाईँलाई चाहिँ कतिको गाह्रो भयो?
सुरु सुरुमा चाहिँ अलिक गाह्रै हुन्छ, किनभने भाषा मिल्दैन नि त। भाषा अनि भाषा बुझे पनि उनीहरूको त्यो बोल्ने जुन शैली हुन्छ, हामी यहाँ बोल्ने एउटै हुन्छ, अङ्ग्रेजी बोल्ने पनि हुन्छ, तर त्यसमा चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नो शैली अनुसार बोलेको कारणले गर्दाखेरि चाहिँ भाषा बुझ्नु अलिक गाह्रो गाह्रो हुन्थ्यो सुरु सुरुमा चाहिँ। पछि पछि चाहिँ अब बानी हुँदै गयो भनौँ न, अनि त्यस्तै प्रकारले हुँदै गयो।
ओके, ठिकै छ। अब हामी ऱ्यापिड फायर सेगमेन्टमा छिर्नेछौँ र यसमा तपाईँलाई छोटो मिठो क्वेसनहरू हुनेछ र त्यो क्वेसनको तपाईँले एकदमै सटिक एन्सर दिनुपर्ने हुन्छ।
ठिकै छ,
सुरु गरौँ।
सुरु गरौँ ल। वान वर्डमा ल।
हजुर, कफी कि चिया?
अफकोर्स कफी है, बरिस्ता भएपछि कफी नै रोजाउँला।
ओके, बिहान उठेर सबैभन्दा पहिला के गर्नुहुन्छ?
बिहान उठेर सबैभन्दा पहिले त जुरुक्क उठ्ने, नुहाउन जाने, नुहाइसकेपछि यसो कोही कोही बेला चाहिँ पूजा गर्ने पनि चलन छ, त्यही हो,
आफ्नो फ्यामिलीहरूलाई सम्झिने।
सम्झेर आफ्नो स्वास्थ्यको लागि।
अर्को प्रश्न, लाइफमा कहिले भुल्न नसकिने क्षण अथवा पल केही छ त्यस्तो?
पहिलोचोटि घरबाट दुबई आएको, पहिलोचोटि घरबाट टाढा भएको,
परदेशिएको क्षण
त्यो समय चाहिँ अति गाह्रो पनि थियो,
महत्त्वपूर्ण, भुल्न पनि गाह्रो छ।
बोल्न पनि गाह्रो छ।
अर्को प्रश्न, कुन सेलिब्रिटीसँग भेट्न चाहनुहुन्छ यदि मौका मिल्यो भने? बलिउड, नेपाली, जुनै पनि।
नेपालीमा भन्नुपर्दा चाहिँ सेलिब्रेटीहरू मध्येमा मलाई सिङ्गरहरूबाट चाहिँ उदय सोताङ अनि मनिला सोताङ उहाँहरूलाई चाहिँ भेट्नु एकदम मन छ। प्लस पुष्पन प्रधान उहाँसँग भेट्नु मन छ।
उहाँहरूको गीतले मन छुने कुनै
धेरै छ गाना त, धेरै छ।
धेरै छ है। पैसा कि प्रतिष्ठा?
प्रतिष्ठा, किनभने पैसा कमाउन सजिलै छ, प्रतिष्ठा र सम्मान कमाउन अलिक गाह्रो हुन्छ, अलिक गाह्रो छ,
अलिक गाह्रो छ है, त्यसमा धेरै मेहनत लाग्छ।
मेहनत लाग्छ।
ओके, अन्तिम एउटा क्वेसन छ, पैसा कि माया?
माया
हुन त दुइटै एकदमै जरुरी कुरा हो।
दुइटै नै महत्त्वपूर्ण कुराहरू हो, तर माया भन्ने कुरा चाहिँ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड केटाकेटीमा मात्र नभएर यो चाहिँ साथीभाइदेखि लिएर घर परिवार सबैसँग माया बसेको चाहिँ एकदम बेटर हो जस्तो लाग्छ।
ओके, सठिक एन्सरहरू राम्रो तरिकाले दिनुभयो। तपाईँ दुबईमा आउनुभएको 10 वर्ष बितिसक्यो है,
10 वर्ष बितिसक्यो।
के छ तपाईँको सपना, भविष्यको केही योजनाहरू?
10 वर्षको भोगाइ अनुसार चाहिँ मलाई अहिले चाहिँ के अनुभव हुन्छ भने आफ्नै गाउँघर प्यारो लाग्न थाल्यो क्या। मान्छेले जति नै टाढा गएर दुःख गरे पनि गर्ने त त्यही खानु बस्नु लाउनुको लागि मात्र रहेछ। अनि त्यही कुरा चाहिँ आफ्नै गाउँमा गएर पनि पाउन सकिन्छ भने चाहिँ म इन फ्युचर चाहिँ म त्यसलाई नै अप्नाउन चाहन्छु। गाउँघरमै गएर परिवारसँग बसेर केही कुरो गर्ने, त्यो चाहिँ मेरो सोचाइ छ।
जस्तै यहाँ तपाईँले गरिराख्नु भएको छ नि बारिस्टा कफी बनाउने काम, यदि दार्जिलिङमा सुरुवात गर्नुभयो भने कस्तो रहला, तपाईँले के सोच्नु भएको छ?
कठिन छ, किनभने दार्जिलिङ भनेको एउटा सानो सहर हो अनि यो चाहिँ टुरिस्टमाथि भर पर्ने हो होइन।
हजुर।
अनि दार्जिलिङमै गएर यो कुरोलाई अप्नाउनु चाहिँ अलिकति गाह्रै हुन्छ, सुरु सुरुमा चाहिँ गाह्रै छ, अलिकति कठिनै छ भनौँ न।
अब स्वदेश फर्किने तपाईँको के सोच कस्तो छ, के छ, कहिलेतिर फर्किनुहुन्छ?
फर्किने चाहिँ अझै बसौँ होला 2-4 साल, 2-4 साल।
2-4 साल अझै
त्यही 2027मा चाहिँ मेरो फाइनल जाने सोच चाहिँ बनाएको छु बनाउनु चाहिँ, तर हेर्दै जाउँ कहिलेसम्म हो, फेरि
समयले बताउँछ।
समयले बताउँछ, समय र परिस्थितिले बताउँछ।
अब आउने नयाँ पुस्ता भनौँ या दुबई आउन चाहने युवाहरूको लागि तपाईँ के भन्नुहुन्छ?
दुबई आउनेहरूलाई चाहिँ नआउ पनि भन्न सकिँदैन, किनभने आफ्नो ठाउँमा अहिले रोजगार पाउन धेरै गाह्रो छ। अहिले बेरोजगारीहरू धेरै बढेको छ नि त, धेरै मात्रामा बढेको छ र फेरि उतै बसेर केही गर भन्न पनि सकिँदैन, किनभने त्यो फिल्डै छैन क्या गर्नुको लागि। अन्त हुन्छ आउँदाखेरि केही छैन, सोचेर विचार गरेर आफ्नो एक्सपिरियन्स अनुसार आउँदाखेरि राम्रै हुन्छ, आफ्नो एक्सपिरियन्स लिएर आयो भने चाहिँ राम्रै छ।
ओके सञ्जयजी, हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा र आफ्नो मनको व्यथा, सङ्घर्षका ती यात्राहरूलाई हाम्रो यस कार्यक्रम मार्फत तपाईँले आफ्नो भनाइहरू राखिदिनु भयो। हामी एकदमै खुसी छौँ। केही भन्न छुटेका केही कुराहरू छ भने भन्न सक्नुहुन्छ?
हजुर पिकेजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आज मलाई तपाईँ समक्ष बोलाउनु भयो अनि मेरो कतिपय मनको कुराहरू तपाईँहरूको प्रोग्राम मार्फत मैले सेयर गर्न सकेँ, त्यसको लागि म धेरै आभारी छु है। मैले र मेरो मनको कुरा राखेपछि र मैले केही कुरा भन्नुपर्दा चाहिँ अन्तमा हार चाहिँ नमान्नु है, कसैले पनि हार चाहिँ नमान्नु,
जति दुःख होस्,
जति दुःख गरे पनि, किन सङ्घर्ष नै जिन्दगी हो नि त।
हो हो,
जिन्दगीमा सङ्घर्ष नगर्दा केही प्राप्त हुनेवाला छैन, त्यसको लागि धेरै कुरोहरू छ, तर हार चाहिँ मान्नु हुँदैन, गिभअप चाहिँ कहिल्यै गर्नु भएन, जहिले पनि किप ट्राइङ होइन, कोसिस गरिरहेको हुनुपर्छ, कोसिस गर्नेहरू कहिले पनि हार हुँदैन है, यही भन्न चाहन्छु।
केही पाउनको लागि केही गुमाउनु पर्छ।
केही गुमाउनु पर्छ, केही गुमाउनु पर्छ।
यही भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।